ल यसरी चाहिँ यत्रो यत्रो यो गाडीहरू।
तपाईँको ठाउँबाट तपाईँ उठ्नुपर्छ, मेरो ठाउँबाट म उठ्नुपर्छ। आफूले सकेको सहयोग सबैलाई गर्नुपर्छ राम्रो कामको लागि।
सम्पूर्णलाई सेवा सेमुना हो। आज चाहिँ हाम्रो इटहरी तरहरामा पनि श्रमदान लगातार हप्तै पछि शनिबार चाहिँ भइरहेको हुन्छ। आज चाहिँ छैटौँ हप्ता शनिबारमा छौँ। हाम्रो इटहरीमा चाहिँ बाटोहरू सरसफाइ गर्ने अभियान चलिरहेछ। यो बाटोको खाल्डाखुल्डीहरू टाल्ने चलिरहेछ। म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ छैटौँ हप्ता यसरी चलिरहेछ। यहाँ सानो भाइ बहिनीहरू पनि श्रमदानमा आइराख्नु भएको छ। अनि यहाँ चाहिँ यो सबै बेल्चाहरू, यो झाडुहरू, यहाँ रिक्साहरू चाहिँ श्रमदाताहरूलाई यो चाहिँ सौजन्य मनको धनीहरूले चाहिँ यसरी सौजन्य गरिराख्नु भएको छ। ल यसरी श्रमदाताहरू आउने काम भइरहेछ, यहाँ उठाउने कामहरू भइरहेछ। ल यसरी चाहिँ पुरै सरसफाइ चलिरहेको छ। यहाँ त सिसौको रुख पो भएछ त ठुलो। सेवा मामा। ल अब चाहिँ यहाँ गुटुटुङ श्रमदाताहरू भेला हुँदै हुनुहुन्छ।
खुकुरी पनि चाहिने बेला भएछ क्या। यहाँ रहेछ त सानो खुकुरी त चाहिएको, उता पनि खुकुरी। हजुर
र अब यो घरको अगाडि पछाडि चाहिँ
भाग पन्जाला उतै छ, पर्दैन कि खक्नुहुन्छ? ल यसरी चाहिँ बाटो पुरै सफा भइरहेको छ तरहरामा चाहिँ इटहरीका श्रमदाताहरूद्वारा। हेर्नु होला यो मेन हाइवे बाटोमा चाहिँ यति धेरै भोलाको खोल, खैनीको खोल, सबैभन्दा धेरै धेरै चाहिँ यहाँ भोला नै देखिन्छ। र यो चाहिँ भोलाहरू चाहिँ अलिक बढी जस्तो चाहिँ मैले देख्दा चाहिँ गाडीको स्टाफहरूले धेरै खाएर फालेको जस्तो लाग्छ, तर सबै गाडीको स्टाफले मात्रै फालेको भन्ने पनि हुँदैन।
कोही बात छैन, कोही बात छैन। सबैले गरेकोमा गर्नुपर्छ, मर्नुपर्छ। एकजनाको बसको बात छैन।
ए हजुर सर, किन हो त्यत्रो स्पेस चाहिँ? हुन्छ सर। ल यसरी चाहिँ यत्रो यत्रो यो गाडीहरू सफा गरिराख्नु भएको छ।
साह्रै मन नपरेको यसलाई चाहिँ साह्रै मन नपरेको है मलाई चाहिँ।
ल हेर्नु होला, यहाँ बाटो चाहिँ बनाएको छ, तर सबै
यहाँनिर साह्रै मन
फोहोर गाडी।
कति नराम्रो छ यो एरियालाई हो, यहाँलाई सबै छोडेको भाइ।
ए सिसा पनि रहेछ, खुट्टा सिसा पनि रहेछ के?
हजुर ए भतिज, तपाईँलाई भतिज नभन्नु पऱ्यो, भतिजलाई भन्नु पऱ्यो तपाईँले।
हजुर के भन्नु पर्यो त? ए हजुर भन्नु न।
तपाईँ र मेरो रिस्ता चाहिँ काका भतिजै होस् ल।
हस्। ल यता चाहिँ हेर्नु होला, अहिले कस्तो थियो है यहाँ गाडी, अहिले चाहिँ क्लियर भइसकेको छ। श्रमदान भनेको यसरी हुन्छ इटहरीमा चाहिँ। अब यो भाग सकेर फेरि अब तलतिरै श्रमदान चाहिँ जाने तर्खरमा हुनुहुन्छ। यहाँ चाहिँ बालुवा पनि अघि यति पारेको थियो, बालुवाहरू पनि सबै सोर्नु भएछ।
कहिल्यै हुँदैन जस्तो लाग्छ। अब किनभने मेरो सोच के छ भने
ल यसरी यहाँ प्लास्टिकहरूलाई चाहिँ जलाइने काम भइरहेको रहेछ। धुलो धुलो उठ्छ कान्छ, धुलो उठ्छ अब ब्याक सर। ल यसरी चाहिँ पुरै सरसफाइ भइरहेछ यतातिर, हेर्नु होला। यहाँ बालुवाहरू यो काम गर्नको लागि छारेको बालुवाहरू पनि सबै सफा गर्दै हुनुहुन्छ।
अब ओह्रालो जाऊ है लु।
हामी योभन्दा अगाडि सधैँभरि अरूले गरेको कुरामा कुरा काटेर बस्यौँ होइन, त्यस कारणले आज नेपाल पछि पर्दैछ। र तपाईँको ठाउँबाट तपाईँ उठ्नुपर्छ, मेरो ठाउँबाट म उठ्नुपर्छ, आफूले सकेको सहयोग सबैलाई गर्नुपर्छ राम्रो कामको लागि भन्न चाहन्छु। र एकले अर्काको कुरा काटेर बस्नुभन्दा पनि यसरी हामीले आफ्नो ठाउँ आफै बनायौँ भने अरूको जरुरत पर्दैन भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ खतरा यसरी सरसफा भइरहेछ है। ल यहाँ चाहिँ यसरी बालुवाहरू पनि रोडमा राख्नु भएको थियो रहेछ। यो घर बनाउनलाई के के गर्नलाई यो पनि सबै यो गर्नुभएछ।